हमाल चोकबाट भित्र गइसकेँ। मलाई चाहिँ हमाल चोकलाई त सधैँ हल्लन चोक मात्रै भन्न आउँछ। सो हामी चाहिँ सिधै जान्छौँ। ओहे, अनि अहिले चाहिँ 5 बजेको छ। सो अहिले चाहिँ हामी दुईजना मात्रै छौँ। अहिले पछि हामी चाहिँ दुईजनालाई पिकअप गर्नेवाला छौँ। सो गाइस, हामी चाहिँ हिँडिसक्यौँ। यहाँ पछाडि आउँदै हुनुहुन्छ। यहाँ अगाडि आइसक्नुभयो। अब हामी छिटो जानुपर्ने हुन्छ। सो हामी चाहिँ ऋषिकोला जान लागेको सँग हो। अनि अहिले हामी चाहिँ सिस्वा आइसक्यौँ। सिस्वाबाट चाहिँ राइट जानुपर्ने हुन्छ। अनि अलिकति अगाडि हो। हेलो। सो हामी चाहिँ सिस्वामा छौँ। यहाँ त दाई हुनुहुन्छ। दाईले चाहिँ
Hello, hello, hello. It's me, Dead Set.
Dead set.
के हो त भनेको? सो हामी चाहिँ गयौँ। त्यहाँ चाहिँ हाम्रो दाई र बहिनी हुनुहुन्छ। अनि यहाँ चाहिँ हामी छौँ। सो यहाँबाट चाहिँ हामी राइट जानुपर्ने हुन्छ। सो हामी चाहिँ शिरोमणि गेटबाट पनि जान मिल्छ, तर हामी चाहिँ अलिकति बिचबाट आएको। आफ्टर अ लङ टाइम पछि हामी चाहिँ जाँदैछौँ। ओइ, यो दाइले के भेटायो? सो हामी जाँदैछौँ। सो यहाँबाट चाहिँ तिनवटा बाटो आउँछ। तिनवटा बाटोबाट चाहिँ हामी यो बिच्चा बाटोबाट जानेवाला छौँ। सो हामी त यताबाट नै आउन मिल्छ, अनि हामी चाहिँ यता बिच्चा बाटोबाट आएको। अनि बिच्चा बाटोबाट आज चाहिँ पूर्णिमा हो, त्यही भएर चाहिँ गोलो लागेछ। अब यहाँबाट बाटो चाहिँ खत्राङ खुत्रुङ छ। सो दाइहरू चाहिँ पछाडि नै हुनुहुन्छ, हामी चाहिँ अगाडि अगाडि छौँ। हामी जाँदैछौँ। सो यहाँबाट पनि दुइटा बाटो आउँछ, हामी चाहिँ लेफ्ट जाने हो। अनि लेफ्ट गएपछि नि त्यस्तै खत्राङ खुत्रुङ खत्राङ खुत्रुङ छ बाटो चाहिँ। जस ठिकै छ भनौँ, होइन त? अनि यहाँबाट चाहिँ यो पुल कटेपछि चाहिँ पिच छ क्या बाटो चाहिँ फेरि। सो यहाँबाट चाहिँ पिच छ क्या बाटो चाहिँ, राम्रो छ बाटो। हरियो डाँडा काँडा, खेत बारी धानहरू सबै उठाइसक्नु भएछ। अनि हामी जाँदैछौँ दिपाङ ताल। हाम्रो लेखनाथको 7वटा तालमध्ये हामी आज जानेवाला छौँ दिपाङ ताल। सो यहाँ चाहिँ धान उठाउँदै हुनुहुन्छ, यहाँ चाहिँ उठाइराख्नु भएको छ है। अब हामी चाहिँ डेस्टिनेसनमा पुग्न लागिसक्यौँ फाइनली। सो फाइनली पुग्दाखेरि चाहिँ चटपटहरू पनि रहेछ। सो हामी चाहिँ अब चटपट र पानीपुरी खानेवाला छौँ।
बनाउने हो।
हाम्रो दिपाङ ताल। सो हामी चाहिँ चटपट लिएर हिँडिसक्यौँ। अनि अहिले चाहिँ यति राति भइसक्यो। कतिखेर गएर कतिखेर फर्किने है।
हजुर, किन बोलाउनु भयो?
सो हामी चाहिँ जाँदैछौँ दिपाङ तालबाट। अलि अगाडि अगाडि बस्ने ठाउँ छ, अनि त्यहाँ चाहिँ हामी बस्नेवाला छौँ। सो यता चाहिँ बाटो चाहिँ यस्तै छ। सो यस्तो छ यता चाहिँ भ्यू। किन? सो यस्तो देखिन्छ भ्यू दिपाङतालको।
पाङताल, पाङताल कि पाङताल।
लेफ्ट जाने हो, यताबाट जाने हो। यताबाट त गएको छ खै कुन्नि। डर चाहिँ हुन्छ त्यस्तो। हाम्रो दिपाङ तालको भ्यू, एरोप्लेन आउँदैछ।
जस्तो राइडर भयो भने डर लाउँछ है। है, जस्तै राइडर भयो भने डर लाउँछ हो क्या।
हजुर,
हो।
जस्तै प्रो राइडर भयो भने डर लाग्छ, आफूले चलायो भने चाहिँ डर लाग्दैन, त्यही हो। सो यस्तो भइसक्यो बाटो, अँध्यारो भइसक्यो। यता सो हामी चाहिँ त्यहाँ बस्ने भनेको, त्यहाँ चाहिँ मान्छेहरू रहेछन्। अनि त्यहाँमा चाहिँ हामी चाहिँ अगाडि अगाडि गयौँ। सायद हिजो बसेको ठाउँमा होला है बेबी जाने। सो इन्डिङ पोइन्ट चाहिँ यहाँसम्म रहेछ दिपाङ तालको। सो यता त पुरै अँध्यारो भइसक्यो। सो हामी चाहिँ यहाँ बसेको थियौँ हिजो चाहिँ, अब फेरि अगाडि जानुपर्ने हुन्छ।
त्यो मलाई चलाउन सकेको सके।
ओहो कति राम्रो देखेछ चन्द्रमा चाहिँ यहाँबाट। सो यहाँ चाहिँ दाइहरूले हर्न बजाउनुहुन्छ। सो चन्द्रमा चाहिँ राम्री देख्यो यहाँबाट। अब यहाँबाट चाहिँ खै बस्ने ठाउँ नै छैन जस्तो हो।
कोही लभर्सहरू, कोही विडर्सहरू सबै रहेछ नि त।
खै लभर्सहरू त मैले कहीँ पनि देखिनँ।
अघि त्यहाँ फुच्चीहरू त्यहाँ बसेको देखेँ।
हामी चाहिँ चटपट खान लाग्छौँ।
लुकी लुकी है। समर्पणलाई एउटा लिएर गइदियो जम्मा।
यो चाहिँ।
तपाईँलाई बस्न गाह्रो भयो है।